थाई राजा वजिरालङ्कर्णसँग प्रधानमन्त्री ओलीको भेटवार्ता। राजावादीको आन्दोलनमा 20 जनालाई गोली लागेको प्रहरीको स्वीकारोक्ति। प्रहरीले भन्यो, राष्ट्रिय गान बज्दा बज्दै टियर ग्यास हानेको डिप फेक भिडियो हो। तीनकुने प्रदर्शनमा ज्यान गुमाएका सुरेश र सबिनको परिवारलाई सरकारले 10-10 लाख दिने। वीरेन्द्र मारिँदा कपाल खौरिएको सम्झँदै गगन थापाले भने, काङ्ग्रेस जन्मजात राजा चाहिँदैन भन्ने पार्टी होइन। शिक्षकले फेरि थाले राजधानी केन्द्रित आन्दोलन, फोहोर नगरेको भन्दै बालेनले दिए शिक्षकहरूलाई धन्यवाद। 25 करोड रुपियाँ बराबरको विदेशी मुद्राको मालिक सिन्धुपाल्चोकका विवादास्पद व्यवसायी नारायण पौडेल रहेको खुलासा। प्रचण्डले सुकुम्बासलाई भरतपुरमा बाँडेको लाल पूर्जाको अभिलेख मालपोतमा भेटिएन। भारतको गुजरातमा पटका गोदाममा विस्फोट हुँदा 20 जनाको ज्यान गयो र नेपाल सुपर लिगमा साबिक विजेता ललितपुरको पहिलो जित लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदाझैँ आज पनि हामी तपाईँहरूमा समाचार, ब्रेकिङ न्युज अपडेट, तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। थाई राजासँग ओलीको भेट भएको सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार थाइल्यान्डका राजा महा वजिरालङ्कर्णसँग भेटवार्ता गरेका छन्। थाइल्यान्डको औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौँ शिखर सम्मेलनमा भाग लिन क्रममा बैंकक रहेका प्रधानमन्त्री ओलीले राजासँग बैंकक स्थित एयरफोन राजदरबारमा शिष्टाचार भेट गरेका हुन्। राजदम्पतिले प्रधानमन्त्री ओली र प्रथम महिला राधिका शाक्यलाई राजदरबारमा स्वागत गरेका थिए। यसअघि प्रधानमन्त्री ओलीसँग समकक्षी पी थोङथान सिनवात्राको सरकारी भवनमा द्विपक्षीय भेटवार्ता भई दुई देशका बीचमा 8 बुँदे सहमति पत्रमा हस्ताक्षर समेत भएको थियो। नेपाल प्रहरीले चैत्र 15 गते भएको राजावादी आन्दोलनका क्रममा 20 जनामाथि गोली चलेको पुष्टि गरेको छ। आयोजित पत्रकार सम्मेलनमा प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्यले सो जानकारी दिएका हुन्। गोली लागेका मध्ये 2 महिला र 18 पुरुष रहेका छन्। गोली लागेर घाइते भएका मध्ये 13 जना अस्पतालमा उपचाररत रहेको आचार्यले बताएका छन्। उनका अनुसार आन्दोलनका क्रममा जम्मा 58 राउन्ड गोली प्रहार भएको थियो। यस्तै टियर ग्यास 776 राउन्ड, ब्ल्याक फायर 192 पटक भएको थियो। दुईवटा गोली पिस्टलबाट प्रहार भएको उनले बताएका छन्। देशभरका शिक्षकहरूले पुनः राजधानीको काठमाडौँ केन्द्रित आन्दोलन थालेका छन्। नेपाल शिक्षक महासङ्घको आह्वानमा विभिन्न शैक्षिक एवं पेसागत समस्याको आवाज उठाएर दबावमूलक कार्यक्रम सुरु गरिएको हो। देशभरबाट आएका शिक्षकहरू आन्दोलनमा होमिएका छन्। गत माघ 20 गतेदेखि आन्दोलनमा रहेका महासङ्घले काठमाडौँमा जाउँ अभियानसहित आजदेखि अनिश्चितकालीन शैक्षिक आन्दोलन सुरु गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आन्दोलनरत शिक्षकहरूलाई धन्यवाद दिएका छन्। आजदेखि शिक्षकहरूले थालेको काठमाडौँ केन्द्रित आन्दोलनका क्रममा फोहोर नगरी केही नभत्काएको भन्दै बालेनले धन्यवाद दिए। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले महानगरले जरिवाना खोजेको नभई चेतना खोजेको समेत उल्लेख गरेका छन्। सार्वजनिक सम्पत्ति पनि आफ्नै सम्पत्ति हो भनेर त्यसलाई जोगाउने चेतनशील समाजको निर्माण गर्न खोजेको हो। यही शिक्षा तपाईँले आफ्नो विद्यार्थीहरूलाई पनि दिनुहोला। हामी सबै मिलेर चेतनशील समाजको निर्माण गरौँ। तपाईँहरू त झन् शिक्षक हुनुहुन्छ, तपाईँहरूको त झन् ठुलो जिम्मेवारी र भूमिका छ, यसमा उनले लेखेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालमा भाँडभैलो मचाएर सत्ता कब्जा गर्ने षड्यन्त्र गरेको बताएका छन्। रूपन्देही पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिने प्रयास गरेको बताए। महामन्त्री थापाले भने, पूर्व राजा ज्ञानेन्द्र शाह नेपालमा उत्पात मचाउन चाहन्छन्, भाँडभैलो मचाएर उत्पात मचाएर सत्ता कब्जा गर्न चाहन्छन्, आफ्नो हातमा शासन लिएर चलाउन खोज्दैछन्, यसमा कुनै लुकाउनु पर्ने कारण छैन। उनले काङ्ग्रेस जन्मजात राजा चाहिँदैन भन्ने पार्टी नभएको पनि बताए। थापाले भने, बीपी कोइराला लगायतको यो पार्टी बनाउँदै गर्दा त्रिभुवन राजा जति बेला भागेर भारत जानुभयो, त्यो बेलामा उहाँलाई भारत छोडेर आउन पनि सक्थ्यो, तर सँगै लिएर आउनुभयो। सरकारले गएको शुक्रबार काठमाडौँको तिनकुनेमा भएको राजावादी प्रदर्शनका क्रममा ज्यान गुमाउने दुईजनाको परिवारलाई 10-10 लाख रुपियाँ सहयोग गर्ने भएको छ। गृह मन्त्री स्तरीय निर्णयले पत्रकार सुरेश रजक र कीर्तिपुरका युवक सबिन महर्जनको परिवारलाई 10-10 लाख रुपियाँ सहयोग उपलब्ध गराउने निर्णय भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। पत्रकार रजकको रिपोर्टिङका क्रममा तिनकुनेमा एक घरमा प्रदर्शनकारीले लगाएको आगोमा परेर ज्यान गएको थियो। पोस्टमार्टम रिपोर्टमा उनले जलेर ज्यान गएको देखिएको छ। यस्तै काठमाडौँको हेटौँडा रूपा जीप चलाउने कीर्तिपुर नगरपालिका 4 गाम्चाका महर्जनको भने प्रहरीको गोली लागेर ज्यान गएको थियो। काठमाडौँको टोकास्थित झोरमा ट्रकमा भेटिएको अवैध 25 करोड रकम बराबरको डलर र युरोका मालिकको पहिचान भएको छ। प्रहरीको उच्च स्रोतका अनुसार उक्त रकम सिन्धुपाल्चोकको भाटभुसे गाउँपालिका 4 स्थायी घर भई टोखा नगरपालिका 10 बस्ने नारायण पौडेलको रहेको खुलेको छ। पौडेलको बहुचर्चित तथा बहुमूल्य वन पैदावार रक्तचन्दन तस्करीका नायक समेत हुन्। नक्कली एलसी काण्डमा जेल बसिसकेका पौडेल सिन्धुपाल्चोकको तातोपानी नाका हुँदै चीनतर्फ अवैध रक्तचन्दन तस्करी गर्ने क्रममा संलग्न थिए।
पौडेल तिनै व्यक्ति हुन् जो तस्करीको रकम बोकेर जुवा खेल्न काठमाडौँ आएका बेला जुवाखालबाट पक्राउ परेका थिए। प्रहरी वृत्त महाराजगञ्जले पौडेलसहित 5 जनालाई जुवाडेलाई 2080 असारमा ग्रिनल्यान्ड स्कुल नजिक एक घरबाट जुवा खेलिरहेको अवस्थामा पक्राउ गरेको थियो। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले दुर्गा प्रसाईलाई गुण्डा नायकको संज्ञा दिएका छन्। सुरक्षा गार्डलाई सम्मान गर्न बुधबार आयोजित कार्यक्रममा सञ्चालक गुरुङले राज संस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर तथा मेडिकल व्यवसायी प्रसाई गुण्डा नायक भएको टिप्पणी गरेका हुन्। प्रसाईले विगत लामो समयदेखि व्यवसायीहरूमाथि धावा बोल्दै आए पनि राज्यले पुलपुल्याउँदा तीन कुने घटना भएको र आगजनी तोडफोड 2 जना युवाको मृत्यु समेत हुने पुगेको गुरुङको भनाइरहेको थियो। पोखरामा पुरुषोत्तम नेउपाने साङ्गीतिक साँझ हुने भएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आयोजनामा चैत्र 22 गते पोखरा सभागृहमा साङ्गीतिक कार्यक्रम हुने प्रतिष्ठानका अध्यक्ष रिता थापा मगरले पोखरामा बुधबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइन्। कार्यक्रममा नेउपानेको जीवनीमा तयार पारेको वृत्तचित्र समेत प्रदर्शन गरिनेछ। 2046 सालमा नेपालको स्वर परीक्षा उत्तीर्ण भई साङ्गीतिक क्षेत्रमा प्रवेश गरेका नेउपाने बालपन सम्झँदै पत्रकार सम्मेलनमा भने, मैले किताबमा पढेका कुरालाई गीत बनाइहाल्थेँ। उनले बलभद्र कुँवरको वीरतामाथि लेखेको गीत गाएर सुनाए। सँगै उनले फ्रान्सेली राजा लुई चौधौँमाथि तयार पारेको गीत पनि सुनाए। नेउपानेको सरर पानी घट्टामा पूर्वैमा झ्याल राखे, रुन्छ नि मन किन रुँदैन जस्ता गीत बहुचर्चित छन्। पोखरामा नियुक्त कार्यक्रम प्रतिष्ठानको वार्षिक कार्यक्रम अन्तर्गत रहेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ।
नेपालमा बज्ने गीतहरू सुन्थे, विज्ञापन सेवा अन्तर्गत लोकगीतहरू बज्थे र माध्यमिक विद्यालय अथवा 4 कक्षादेखि हामीले एबिसिडी सिक्न 4 कक्षादेखि वीरेन्द्र मावि बलाम जैपते जानु पर्थ्यो। त्यहाँ एबिसिडी सिकेको हो मैले 4 कक्षामा बल्ल। अनि स्कुलमा हुने सदनात्मक कार्यक्रम।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको गुजरातमा रहेको पटाका गोदाममा विस्फोट भएपछि आगलागी हुँदा 20 जनाको ज्यान गएको छ। अरू 5 जना घाइते भएका छन्। बनासकाँठा जिल्लाको डिसा नगरमा भएको घटनामा मृतकमध्ये सबै मध्य प्रदेशबाट आएका मजदुर रहेको आज तकले जनाएको छ। सुरुमा 6 जनाको ज्यान गएको पाइए पनि आगो निभाएर खोजी गर्दा मृतकको सङ्ख्या बढेको हो। विस्फोटका कारण कारखानाको स्ल्याब खसेर मजदुरहरू पुरिएका थिए। घटनाका बेला कति मजदुर उपस्थित थिए भन्ने अझ यकिन हुन सकेको छैन। प्रहरीले कारखाना मालिक विरुद्ध मुद्दा दर्ता गरेको छ। अब खेल समाचार। साबिक विजेता ललितपुर सिटी एफसीले नेपाल सुपर लिग 2025मा पहिलो जित हात पारेको छ। विदेशी खेलाडीको उत्कृष्ट प्रदर्शनको सहयोगमा ललितपुरको बुधबार पोखरा थर्न्सलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। जितपछि 2 खेलबाट 4 अङ्क जोडेर ललितपुर अङ्क तालिकामा शीर्ष स्थानमा उक्लेको छ। ललितपुरका लागि जोनाथन कान्टियालले 2 तथा इमो इजेकले 1 गोल गरे। पोखराका लागि मार्की प्लेयर समीर तामाङ र विदेशी खेलाडी जोय आडुले 1-1 गोल गरेका थिए।